जिल्ला प्रशासन कार्यालय कन्चनपुर र बेलौरी नगरपालिकाले सञ्चालन गरेको शिविरमा नागरिकताका लागि 471 जनाको नाम दर्ता गरिएको थियो। शिविरको पहिलो दिन 75 पुरुष एवं 166 महिलाले नागरिकता लिएका थिए। दोस्रो दिन पनि नागरिकता लिनेको घुइँचो नै लाग्यो। घर दैलोमै नागरिकता पाउन सफल भएपछि सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
मजा लागल।
मजा लाग्यो।
त का करना, मजा लागल, खुसी भएको।
तरी वर्षम नगरता पाओ खुसी लागो।
ग्रामीण भेगमा बसोबास गर्दै आएकालाई नागरिकता लिन सहज होस् भनेर घुम्ती शिविर आयोजना गरिएको स्थानीय प्रशासनले जनाएको छ।
सकेसम्म चाहिँ जनताको घर दैलोमा, जनताको चाहिँ नजिक गएर चाहिँ सेवा प्रवाह गर्ने कन्सेप्ट अन्तर्गत नै चाहिँ हामी चाहिँ घुम्ती टोली लिएर आएका हौँ। यसमा हामी वंशजको आधारमा वंशजको नागरिकता मात्रै चाहिँ जारी गर्छौँ।
शिविरमा वंशजको आधारमा 16 वर्ष पूरा गरेकाहरूलाई नागरिकता वितरण गरिएको थियो। कन्चनपुरबाट शीतल भट्टको रिपोर्ट।